म त्यो टाइमलाई सम्झन्छु, होइन? म त्यो टाइमलाई के, त्यो टाइम कस्तो थियो त? I used to swing, म पिङ खेल्ने गर्थेँ अरे क्या। पोइटले भन्दैछन् कि म त्यो मोमेन्टलाई सम्झन्छु, त्यो समयलाई म सम्झन्छु, होइन? जब म पिङ खेल्ने गर्थेँ, I used to swing and thought, र मलाई लाग्थ्यो, होइन, अथवा मलाई फिल हुन्थ्यो, मलाई महसुस हुन्थ्यो, the air must rush as fresh. यो हावा है, यो हावा कतिको तेज छ, होइन? हावाको तेज सँगसँगै जतिको हावा यो एउटा तुफानमा एउटा फोर्सले एउटा कोही कुनै कुरालाई उडाइरहेको हुन्छ, होइन? त्यस्तै मेरो बडी पनि त्यस्तै थियो अरे क्या, होइन? मेरो बडी पनि एकदमै, I was living in the world of freedom. म चाहिँ एउटा फ्रिडम, यो स्वतन्त्र दुनियाँमा म बाँचिरहेको थिएँ क्या, जहाँ चाहिँ त्यो हावाले जसो एउटा फोर्सले चाहिँ कुनै कुरालाई उडाएर लैजान्छ, त्यस्तै मेरो बडी चाहिँ एकदमै उड्ने टाइपको, होइन, एकदमै एनर्जेटिक क्या, होइन, उडौँ उडौँ लाग्ने टाइपको, त्यति म एनर्जेटिक थिएँ भन्दैछ उसले है। To swallows on the wing, मानौँ कि त्यो के अरे पहेँटाले चाहिँ त्यो चरा जसरी उड्छ नि, होइन, त्यस्तै उडौँ उडौँ टाइपको क्या, पुरै त्यस्तो मसँग त्यस्तो एनर्जी थियो पास्टमा, होइन? अनि उसले भन्दछन्, होइन, my spirit flew in feathers then, मतलब मेरो बडी, स्पिरिटको अर्थ बडी है, मेरो बडी त्यति एनर्जेटिक थियो, त्यति पावरफुल थियो कि म आफै मानौँ कि म उड्न सक्थेँ जस्तो मलाई लाग्छ कि म त्यति म मतलब जम्प गर्थेँ भन्न खोज्छ, म कुद्थेँ, म दौडिन्थेँ, म हाम फाल्थेँ भन्न खोज्छ उसले है। म त्यति पावरफुल थिएँ, म त्यति एनर्जेटिक थिएँ। मतलब अब पोइटले चाहिँ यो स्ट्यान्जामा के कुरा गर्दैछन् चाहिँ उसको फिजिकल बडीको है, he describes the ability of his body that he used to perform and he was very energetic, he was very powerful, होइन? उसले त्यो भन्दैछ, होइन त? So he's talking about his ability of his body that he used to, I mean, he was very powerful, he was energetic, he used to do lots of things, होइन? So he talks about his physical ability that he could when he was a child, होइन? This, okay, sorry, that is so heavy now. अब अहिले is very heavy now, body एकदमै हेभी छ अहिले मेरो। अब अहिले चाहिँ म त्यो गर्न सक्दिनँ। पहिला चाहिँ मेरो बडी हेभी थिएन, फ्री थियो, होइन? अब अहिले चाहिँ मेरो बडी एकदमै हेभी छ, गह्रौँ छ। मतलब अब म त्यो सबै गर्ने त्यो मेरो क्षमताको कुरा होइन, त्यो म गर्न सकिनँ, सक्दिनँ म, होइन? अरू उसले भन्छन् कि अब उसले गर्न नसक्ने कामहरू के छ त? And summer pools could hardly cool the fever on my brow. अब त्यो टाइममा चाहिँ समर है, यो बर्खाको बेलामा, होइन, त्यो पानी सानी पर्दा भनेको चाहिँ स्विमिङ पुल खेल्न जाँदाखेरि केही हुँदैन थियो अरे उसलाई, होइन, केही पनि हुँदैन थियो अरे है। त्यो टाइममा चाहिँ के लाग्थ्यो त? हार्डली कुल, होइन, त्यस्तो कुल उसलाई चाहिँ त्यस्तो कुल छ जस्तो लाग्दैन थियो अरे है। उसले त्यो मतलब त्यो चिसोहरू पनि उसले मजाले त्यो पचाउन सक्थ्यो। चिसोमा पनि ए यस्तो मलाई चिसो त के चिसो भन्ने टाइपको क्या, होइन, पुरै। अब अहिले चाहिँ मेरो ज्वरो फुटाउँछ। अब त्यस्तो चिसो पानीमा चिसो पानी मैले सम्झेँ भने मेरो पुरै ज्वरो फुटाउँछ अब यसले, अब सक्दिनँ भन्दैछ। अब तिमीहरूलाई पनि अब अहिले के अरे जाडोमा कहिलेकाहीँ तिमीहरू पनि के अरे भेस्ट मात्रै लगाएर हिँडेर हुन्छ नि, होइन, कहिलेकाहीँ चिसो यस्तो के चिसो भन्दै, होइन। अब जस्तै अब यो सन्देशले होइन, अब यी सन्देशले भेस्ट मात्रै लगाएको छ, होइन, अब त्यो पियुषले पुरै ज्याकेट लगाएर बसिरहेको छ, होइन। हो, अब सन्देशलाई चिसो जाडो भएको छैन। अब सन्देशले अब पछि अब सधैँभरि अब यसरी बस्न सक्दैन नि, होइन। पछि अब एज बढ्दै बढ्दै गए पछाडि, होइन, अब अहिले त रमाइलो भइरहेछ उसलाई, पछि अब यस्तो ड्रेसमा पनि हिँड्न सकिँदैन, चिसो हुन्छ हामीलाई, होइन। त्यसकारण पोइटले चाहिँ आफ्नो फिजिकल एबिलिटीको कुरा गर्दैछन् कि, होइन, म पहिला यस्तो थिएँ, म जमानामा म यस्तो थिएँ, मलाई चिसो पनि हुँदैन थियो, म त्यो समरको टाइममा पनि म गएर पौडी खेल्न सक्थेँ, होइन। अब अहिले मैले त्यो गर्न थालेँ भने मेरो ज्वरो फुटाउँछ अब अहिले, होइन, सक्दिनँ अहिले म भनेर चाहिँ पोइटले भन्दैछन्। Now we're in the last stanza. अब हामी लास्ट स्टान्जामा छौँ, होइन। ल, अब म केही क्वेसन सोध्छु। I want to ask some questions. ल आर्यन, त्यो पोइटले चाहिँ के के कुरा चाहिँ ऊ पहिला गर्न सक्थ्यो र अब अहिले के के गर्न सक्दैन भन्दैछन्?
He used to swim and feel the fresh air, but now he can't. And he also used to play swimming in summer, but now he can't. He thinks that if he again swim, he will suffer from fever.
Okay. So he describes his physical ability, होइन, उसको फिजिकल एबिलिटीको कुरा गर्छन्, होइन, जब ऊ चाहिँ सानोमा चाहिँ उसले के गर्न सक्थ्यो भन्ने कुरा, होइन। अब अहिले सबै गर्न सक्दैनन्, जस्तै समरमा गएर पौडी खेल्न सक्दैनन् अब, होइन, समर टाइममा गएर, होइन। अब त्यो पिङ, त्यो चुइँ चुइँ, त्यो पुरै हावाले उडाए जस्तो चाहिँ माथि आकाशमा माथि उसले त्यो गर्न सक्दैन अहिले, होइन। त्यो अब अरू कुरा सम्झिँदैछन् है। अब पहिलो स्ट्यान्जामा उसले आफ्नो घरलाई सम्झिरहेछन्, त्यस पछाडि ऊ बाहिर गए, होइन, बाहिर गए पछाडि उसले आफ्नो फुलहरू, वरिपरिको फुलहरूलाई सम्झिरहेछ, होइन। अनि त्यस पछाडि फेरि उसले के सम्झिन्छन् भन्दा चाहिँ रुखहरूलाई सम्झिन्छन्, होइन। अनि त्यो सम्झे पछाडि भनेपछि उसको फिजिकल बडी, होइन, कति उसको एबिलिटीको कुरा, म यो गर्न सक्थेँ, अब अहिले म यो गर्न सक्दिनँ, होइन, उसको पास्टको कुरा गर्दैछन्, होइन। अब के कुरा गर्छन् भन्दा चाहिँ now we are going to talk about I remember, I remember, म सम्झन्छु। म के सम्झन्छु भन्दा चाहिँ the fir trees, त्यो ट्री है, यो एउटा रुख हो, एकदमै लामो अग्लो एउटा रुख हुन्छ, त्यो मैले फोटो देखाउँछु तिमीहरूलाई। फिर ट्रिज डार्क है, डार्क एन्ड हाई, एकदमै रङ्गिन, होइन, डार्क भनेको चाहिँ अँधेरो टाइपको, होइन। अनि त्यो ट्रीलाई डिस्क्राइब गरे। How was the fir tree? The fir tree was very dark and the fir tree was very high, होइन। त्यो अनि उसले त्यो ट्रीलाई देख्दा उसलाई के लाग्थ्यो भने, I used to think क्या, मलाई यस्तो लाग्थ्यो, मलाई के लाग्थ्यो भन्दा चाहिँ there slender tops, slender भनेको एकदम पातलो, होइन, एकदमै थिन टप्स, होइन, एकदम पातलो थियो अरे, एकदम टप भनेको माथिसम्म चुचुरो क्या, माथिसम्म एकदमै पातलो, एकदम तन्केको थियो अरे क्या त्यो फिर ट्री। यति लामो थियो कि उसलाई लाग्थ्यो कि were close against the sky, आकाशै छुन आँटे जस्तो लाग्थ्यो अरे क्या उसलाई चाहिँ, त्यत्रो अग्लो हुन्थ्यो अरे क्या त्यो फिर ट्रिजहरू है। It was a childish ignorance है, उसलाई त्यस्तो कुराको सिरियसली उसले लिँदैन थियो अरे त्यो बच्चा हुँदा है। He used to ignore है, childish ignorance, he used to ignore those things because he was a child. ऊ त चाइल्ड हो नि त, होइन, ऊ त बच्चा थियो, उसले त किन सिरियसली लिनु र, होइन। अब अहिले पो सिरियसली लिन्छु त, ओहो त्यो ट्रीहरू कति रमाइलो थियो, त्यो हेर्दाखेरि, त्यो सिनलाई हेर्दा कति रमाइलो लाग्थ्यो, कत्रो अग्लो रुख थियो। अब अहिले त प्रेजेन्टमा चाहिँ त्यो त कथा हुन्छ एउटा beautiful, it is a very beautiful story at present, होइन। त त्यो टाइममा त ऊ त सिरियस थिएन, ए रुख हो कत्रो अग्लो हो, आकाशै छुन आँटे जस्तो लाग्थ्यो, उसले एकछिन भन्थ्यो फेरि बिर्सिन्थ्यो, होइन। अब अहिले चाहिँ त्यो सानो कुरा अहिले चाहिँ एकदम ठुलो भएको छ क्या। Those small things are the biggest memories of his life now. त्यो टाइममा उसलाई वास्ता लाग्दैन थियो, ऊ सिरियस थिएन। अब अहिले चाहिँ those moments are the most beautiful of his life, the most beautiful moments of his life, होइन। त्यो okay, but now this little joy. अब अहिले चाहिँ एउटा लिटल जोय, पहिला चाहिँ ignorance because he was a child, he did not use to care a lot, but now it's a joy, it's a little joy, it's joy now, right. उसलाई चाहिँ एउटा इन्जोय, उसलाई अहिले खुसी हुन्छ अरे क्या त्यो टाइमलाई सम्झँदा। टु नो है, अब चाहिँ किन ऊ खुसी हुन्छन् र किन दुःखी हुन्छन्, अब मेन कुरा अब यहाँ छ है। The present and the पास्टको अब मेन कुरा यहाँ आउँछ है। Past which is full of pleasure as well as suffering and pain, if we recollect all those beautiful moments and realize that the time Is not going to come back again, होइन? To know I'm farther off from heaven है। अब उसलाई चाहिँ के लाग्छ त? I'm far from the heaven. म चाहिँ I was living in the world of heaven where there was always pleasure, where there was always happiness, where there was always satisfaction, where everything was sufficient. I had time, I had energy, I had everyone around me. But now, nothing. Those everything or all those things have been far from him. त्यो टाइममा चाहिँ उसलाई अब उसले के सम्झन्छ त? म त स्वर्गमा बाँचिरहेको रहेछु। त्यो चाइल्डहुड टाइम छ नि, होइन, बाल्यकाल, बाल्यकाल त एउटा स्वर्ग जस्तो रहेछ नि। हाम्रो बचपन भनेको एउटा स्वर्ग रहेछ क्या। I was living in the world of happiness. I was living in the world of heaven, which is pleasure for him now. होइन, उसले चाहिँ अहिले चाहिँ उसलाई चाहिँ एउटा प्लेजरको रूपमा लिइरहेछ नि, होइन, हेभनलाई, होइन? Than when I was a boy है। उसले चाहिँ भन्दैछ नि कि त्यो टाइम हेभन थियो क्या, त्यो टाइम चाहिँ हेभन थियो जब म बच्चा थिएँ, जब म सानो थिएँ, म जब केटा थिएँ। I was a boy, होइन, I was little. यहाँ बोय भने चाहिँ I was little kid, but now I am heavy, I am aged, होइन? I am no boy anymore. And I'm living in the world of hell, not heaven. When I was once upon a time, कुनै एक समयमा म एउटा हेभनमा म बाँचिरहेको थिएँ, तर अहिले म hell, which is now full of suffering, होइन? So the life you're living now, अहिले तपाईँहरूले जसरी यहाँ बसेर यसरी पढिरहनु भएको छैन, यो पनि एउटा तपाईँको चाहिँ this is also going to be the best moment of your life when you watch this video after many years and you think that you realize that this time is not going to come back in your life. You're sitting with your friends now. Maybe your friends may go far from you, or you may go far from them. You're not going to meet, you're not going to sit in the bench like this. And you will remember this time, you'll realize that you are living in the world of happiness. And now you realize at present that you're far from everything and you are living a very terrible life. So you enjoy your present. So my few question here to all of you: why does the poet claim that the past is full of pleasure as well as suffering? Why? Why does he think? Okay, students, ल सुन्नुहोस्, मैले यो खासमा चाहिँ जम्मा पोइम्स, इङ्ग्लिसमा जतिवटा पोइम्स छ मैले सबै अपलोड गरिसकेको छु, होइन? यो पास्ट एन्ड प्रेजेन्ट मैले अपलोड गर्न बाँकी थियो, त्यस कारण मैले यसलाई खासै धेरै एडिट नगरिकन लाइभ यो मैले खिचेको, यो म अपलोड गर्छु, होइन? अब म यो पोइमलाई म फेरि तपाईँलाई पछि डिस्क्राइब गर्छु, लाइन टु लाइन म फेरि तपाईँहरूलाई अझै बुझाउँछु है। अब म तपाईँलाई के कुरा के भन्छु भने, पोइम भनेको चाहिँ this poem is about the extensive desire of the poet that he wants to regain of all those childhood days that he had gone through, and now at present time he realizes that he's living the life which is full of suffering, which is full of pain, and he doesn't want to live the life he's living now at present, rather wants to end the life. He further wishes the night had blown his breath away. All right, and he remembers all those beautiful time he had had, like, I mean, such as he remembers the house now at present that had a little window and the sun used to came through, right? The sun used to come through, and he goes to the next place where he sees, where he remembers that flowers had blessing upon him, He used to see the flag. He used to remember, sorry, he used to, now he remembers that he used to enjoy those flowers, होइन? अनि उसले अरू पनि धेरै कुराहरूलाई सम्झिरहेको छ नि, होइन? जस्तै उसले आफ्नो he remembers about his brother birthday, होइन, the laburnum, होइन, अनि रबिन, होइन, the flowers, होइन, धेरै कुराहरूलाई सम्झिरहेको छन्। उसको आफ्नो फिजिकल बडीलाई उसले that he was very energetic, होइन, he was very powerful, होइन, त्यो कुराहरूलाई सम्झिरहेको छ। उसले के गर्न सक्थ्यो र अहिले के गर्न सक्दैन, होइन, त्यो कुराहरू, होइन। सो यो पोइममा भन्न खोजेको चाहिँ हाम्रो पास्ट भनेको चाहिँ फुल अफ प्लेजर, र यदि हामीले एकदमै डिपली त्यसलाई सोचिराख्यौँ भने र सम्झ्यौँ भने अब त्यो टाइम फर्केर आउँदैन होला जस्तो लाग्यो भने फेरि त्यो the past becomes full of suffering, होइन? त्यो कुराहरू हो, होइन? अब अरू यसमा चाहिँ के भन्न खोजेको छ भने चाहिँ पोइटले चाहिँ आफ्नो लाइफ, आफ्नो चाइल्डहुडलाई चाहिँ हेभनसँग कम्पेयर गरेका छन्, होइन? अनि अहिले उसको प्रेजेन्ट लाइफ चाहिँ it's not beautiful भन्न खोजेका छन्, होइन? त्यो कुरा हो। र पोइटले चाहिँ के भन्न खोजेका छन् भने past is the most important part of our life, होइन? The central motive of the poem, है, अर्को सेन्ट्रल मोटिभ के हो भने past is the most important part of our life because we learn many things from past and try to improve at present, होइन? त्यो कुराहरू हो। लाइन टु लाइन हामीले यसलाई एक्सप्लेन गऱ्यौँ, यसलाई हामीले सुन्यौँ, होइन? अब म अलिकछिनमा फेरि यसको केही क्वेसनहरू म फेरि सोध्छु, म फेरि यसलाई नोट्समा बनाउन लाउँछु है। Okay, that's all for now. Thank you everybody है। Now I'm going to close this. Have a great time and wish you all the best for your SEE examination.
Thank you, sir.